एकजना पत्रकारले राजा को हो भनेर एकजना राजावादी दाजुलाई सोद्धाखेरि उहाँले यस्तो जवाफ दिनुभएको छ कि तपाईँहरू पनि सुनेर तीन छक्क पर्नुहुनेछ। एकपल्ट उहाँ दाजुको जवाफ सुन्नु है त, कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोस्।
ठ्याक्कै अब राजा आयो भने तपाईँहरू कसलाई राजा मान्नुहुन्छ?
राजा आयो भने राजालाई राजा मान्छौँ नि।
पूर्व राजालाई नै ज्ञानेन्द्र
कस्तो पूर्व र उत्तर भन्नुभएको? यो राजा हुनुभन्दा अगाडि को राजा छ र? तपाईँको प्रश्नमा राजा कसलाई मान्नुहुन्छ भने कसलाई मान्ने त? तपाईँलाई मान्ने त? तपाईँलाई त तपाईँको साथीले मान्दैन, तपाईँको गर्लफ्रेन्डले मान्दैन, तपाईँको श्रीमतीले मान्दैन। सबैले मानेको मान्छे को हो त यो देशको? पृथ्वीनारायण शाह हो नि। उसको वंशजको राजा हुन्छ नि। अहिले उसको वंशजको प्रतिनिधित्व गर्ने सबभन्दा बुढो मान्छे को छ? राजा त सबभन्दा जेठो हुन्छ नि। यो त तपाईँहरूको प्रश्नै गलत छ। सो त बदर भयो, यो प्रश्नै बदर भयो।
जस्तो दुई वर्षसम्म त राजा भएका हुन् नि त, खोइ त ऊ बेला केही पनि गर्न सकेन नि त उहाँले पनि।
तपाईँले के गर्नु पर्यो? तपाईँ त्यसै बढ्नु ठुलो हुनुभयो, तपाईँको बाउले केही नगरी यत्रो हुनुभयो, तपाईँको आमाले केही नगरिकन तपाईँ यत्रो हुनुभयो। के प्रश्न गर्दै हुनुहुन्छ तपाईँ? यत्रो देश तपाईँ चार आना जग्गा जोड्न सक्नुभएको छ अहिलेसम्म? 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल हो, त्यो भनेको कति हेक्टर हो थाहा छ? थाहा छ तपाईँलाई? तपाईँ जीवनकालभरि काठमाडौँमा चार आना जग्गा जोड्न नसकेकोले भौतारिएर हिँडेको होइन यो माइक बोकेर? कसरी जोड्नु भयो त राजाले यत्रो यो जग्गा जमिन, यत्रो देश कसरी बनाउनु भयो त राजाहरूले? केही पनि भएन। केही पनि नभएको भएदेखि तपाईँ नेपाली कसरी हुनुभयो त?
तर अहिले गणतन्त्रले मानि काम त भइरहेको छ नि, अहिलेका नेताहरूले जेनजी पछिको अहिलेका सिजा नेताहरूले काम त गरिरहेको छन् नि त।
ठिक छ, यहाँ ल्याउनुहोस् माइक। अब काम भएको भए सिंहदरबार जलेको किन त? काम भएको भए सिंहदरबार जलेको किन त? सर्वोच्च अदालत जलेको किन त? अनि त्यो संसद भवन जलेको किन? सरकारको तीनटा अङ्ग हुन्छ क्या भाइ, कार्यपालिका, संसद अनि व्यवस्थापिका। है, व्यवस्थापिका, न्यायपालिका, तीनटा अङ्गमा तीनटै अङ्ग जलाइदिए जनताले। वडा कार्यालय जलाइदिए, नगरपालिका जलाइदिए, नेता बस्ने घर जलाइदिए। अनि अझै पनि तपाईँ राजा आउँछन् र राजा नयाँ को आउँछ त? प्रचण्ड चाहियो अझै तपाईँलाई? तपाईँलाई अझै केपी ओली चाहिएको हो? त्यो अस्ति 23 गते मर्ने मान्छेमा तपाईँको भाइ भएको भएदेखि तपाईँ के गर्नुहुन्थ्यो? केपी ओलीको गएर तल घुँडाको पानी खानुहुन्थ्यो कि गएर केपी ओलीलाई गोली ठोक्नुहुन्थ्यो? हिजो 10 वर्ष जनयुद्धमा मान्छे मार्दै गर्दा तपाईँको आमाको सिन्दुर पुसेको भएदेखि तपाईँ आज कहाँ हुनुहुन्थ्यो? यस्तो प्रश्नले यो देशको समस्याको समाधान हुँदैन। तपाईँले पृथ्वीनारायण शाहको उपदेश पढ्नु भएको छ? पृथ्वीनारायण शाह को हुन् थाहा छ? अमरसिंह थापा को हुन् थाहा छ? बलभद्र कुँवर को हुन् थाहा छ? भक्ति थापा को हुन् थाहा छ? इतिहास थाहा छ? पहिला पढ्नुहोस्, तपाईँहरूले अध्ययन गर्नुहोस्। त्यही भएर तपाईँले पृथ्वीनारायण शाहलाई पहिला पढ्नुहोस् अनि देशमा राज संस्था किन आवश्यक छ भन्ने कुरा महसुस गर्नुहोस्।
जस्तो अब जस्तो।
यदि गणतन्त्रले केही काम गर्थ्यो भने तपाईँ यो माइक लिएर यहाँनिर आएर 2-4 हजार 5-10 हजार कमाउनुको लागि युट्युब च्यानल खोलेर बसिराख्नुहुन्थ्यो? यही देश अमेरिका हुन्थ्यो नि, यही देश बेलायत हुन्थ्यो नि, तपाईँको तलब आज 2 लाख 4 लाख हुन्थ्यो होला नि। यसरी माइक तेर्साउनेको सिङ्गापुरमा कति तलब हुन्छ अनि तपाईँको कति तलब हुन्छ तुलना गर्नु न। तपाईँको त्यो स्थिति हुन्थ्यो भने यो गणतन्त्र ठिक थियो, यो देश बच्थ्यो भने यो गणतन्त्र ठिक थियो।